अब तपाईँको पुलिस रिपोर्ट कसरी डाउनलोड गर्ने त भनेर चाहिँ म तपाईँलाई बताउन लागेको छु। सो एज it is तपाईँको इमेल टाइप गर्नुहोस् हैन, लगइन गर्नुहोस्। त्यसपछि राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड सर्टिफिकेट भनेर चाहिँ हो। सो त्यसमा चाहिँ गएर क्लिक गर्नुहोस्, गो फर एलो। त्यसपछि तपाईँको डाउनलोड भइसक्यो हैन। यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ जस्ट 1 MB को छ यो PDF file छ। यसरी चाहिँ तपाईँको चाहिँ so after filling the form of police report तपाईँले चाहिँ यसरी चाहिँ पुलिस रिपोर्टको सर्टिफिकेट पाउनुहुन्छ हैन। क्यारेक्टर भेरिफिकेसन सेक्सन भनेर चाहिँ हैन, टु it may concern भनेर चाहिँ यसरी चाहिँ तपाईँले आफ्नो पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ भेरी इजिली हैन। र यतापट्टि यो साइडमा चाहिँ तपाईँको एउटा कन्सुलरको चाहिँ स्ट्याम्प चाहिन्छ हैन, छाप चाहिन्छ कसै कुनै कुनै अर्गनाइजेसन्सहरूलाई चाहिँ हैन। जस्तो तपाईँलाई विदेश जानु पर्यो भने पनि धेरै ठाउँमा चाहिन्छ र यहीँ पनि नेपालमै पनि केही कुनै कुनै कामको लागि चाहिँ चाहिन सक्छ हैन। सो अब यदि चाहिन्न भने चाहिँ भयो, यत्तिकै भइहाल्यो हैन। यसमा चाहिँ कन्सुलरको स्ट्याम्प पनि छाप पनि लाउनु पर्यो, तोक लाउनु पर्यो भने चाहिँ के गर्ने भनेर चाहिँ बताउन लागेको छु। यसको लागि चाहिँ के गर्नु भन्दा चाहिँ गुगलमा गएर जस्ट कन्सुलर भनेर टाइप गर्नु है, कन्सुलर भनेर टाइप गरेर इन्टर हानिदिनुहोस् हैन। त्यसपछि चाहिँ अब nepalconsular.gov.nb को चाहिँ वेबसाइट तपाईँले देख्न सक्नुहुन्छ। डिपार्टमेन्ट अफ कन्सुलर सर्भिसेसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो सेवाहरू भन्ने छ हैन, त्यहाँ गएर चाहिँ कन्सुलर प्रमाणीकरण भन्ने देख्न सक्नुहुन्छ सेकेन्ड अप्सनमा, त्यहाँ गएर चाहिँ क्लिक गर्नुहोस् है त। त्यसपछि चाहिँ तल स्क्रोल डाउन गर्दै जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ है प्रहरी प्रतिवेदन प्रमाणीकरण भनेर छ नि हैन, त्यहाँ गएर चाहिँ क्लिक गर्नुहोस् है। ल अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण अनलाइन फारम भनेर भनेको छ हैन, यहाँ गएर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि एउटा टर्म्स एन्ड कन्डिसन्सहरू छ हैन, यताउति तरिकाहरू बताएको छ। मैले माथि दिएको अनलाइन फारम भर्ने तरिका पढेँ भनेर चाहिँ यहाँ टिक लगाइदिएर एकचोटि पढ्नुभयो पनि हुन्छ है सर्लक्क सबै। त्यसपछि चाहिँ नेक्स्ट गरिदिनुहोस् हैन, क्याप्चा टाइप गर्नुहोस्, गरेर सबमिट गरिदिनुहोस् हैन। र त्यसपछि चाहिँ यो त्यो उमा चाहिँ आएको हुन्छ, डिस्प्याच नम्बर आएको हुन्छ है। डिस्प्याच नम्बर चाहिँ यहीँ तपाईँले उमा हेर्न सक्नुहुन्छ है। यही यो डिस्प्याच नम्बर भनेको चाहिँ यसलाई चाहिँ यो नम्बर चाहिँ तपाईँले टाइप गर्नुपर्छ है। सो इन this case चाहिँ सबमिट गर्नु है त। ल अब तपाईँको चाहिँ यसरी देखाउँछ हैन। अब तपाईँले यहाँ गएर चाहिँ अब पुलिस रिपोर्टको यसरी पनि यहाँ पनि हेर्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ हैन। यसरी भेरिफाई गर्न सक्नुहुन्छ, यहाँ पनि खुल्छ तपाईँको यस्तै गरेर। र अर्को तपाईँले पासपोर्ट पनि भ्यू कपी या पासपोर्टमा गएर पासपोर्ट पनि हेर्न सक्नुहुन्छ, यदि हेर्न चाहेको खण्डमा चाहिँ यो पनि हेर्न सक्नुहुन्छ हैन। मोबाइल नम्बर चाहिँ राखेर यसको लागि चाहिँ तपाईँले चाहिँ 500 पे गर्नुपर्ने हुन्छ हैन। That you can pay from the online site like eसेवाहरूबाट तपाईँले पे गर्न सक्नुहुन्छ। र सो यो रिफरेन्स नम्बरहरू पनि यताउति सेभ गरेर राख्दा हुन्छ है। अब यति गरेपछि चाहिँ go for the pay now, pay नाउमा जानुहोस्। त्यसपछि चाहिँ यसरी चाहिँ 500 भनेर देखाउँछ हैन, यसरी पुलिस रिपोर्टको लागि भनेर भुक्तानीको भनेर। यो तपाईँले कनेक्ट आइपिएस हैन, ई सेवा, आइएमई पे, खल्ती जेबाट पनि तिर्न सक्नुहुन्छ है। यो चाहिँ ई सेवाबाटै मैले चाहिँ पे गर्छु है त। यहाँ क्लिक, ई सेवामा क्लिक गर्ने, त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा गएर क्लिक गर्नुहोस्। यति भइसकेपछि तपाईँले आफ्नो ई सेवा आइडी राख्नुहोस् र त्यसपछि पासवर्ड राख्नुहोस् है त। लगइन गर्नुहोस्, पासवर्ड राखेपछि ओटिपी कोड आउँछ, वान टाइम पासवर्ड। त्यसपछि चाहिँ कन्टिन्यू पेमेन्टमा जानुहोस् हैन। यो तपाईँको ई सेवाले चार्ज काट्छ है, 5.65 है, यो चार्ज काट्छ ई सेवाले। एउटा इमेल राखिदिनुहोस्। ल त्यसपछि गो फर कन्टिन्यू पेमेन्टमा गएर क्लिक गरिदिनुहोस्। त्यसपछि फेरि कन्फर्म भनेर आउँछ हैन, कन्फर्म गरिदिनुहोस्। सो अब यति गरिदिनु भएपछि चाहिँ तपाईँको पेमेन्टलाई भेरिफाई गर्नुहोस् एकचोटि हैन। भेरिफाई पेमेन्टमा गएर यसरी चाहिँ तपाईँको payment is verified and your application is submitted successfully भनेर चाहिँ यो आएपछि मात्र तपाईँको जुन एटेस्टेड भएर जुन त्यो स्ट्याम्प लाएर आउँछ कन्सुलरको त्यो बल्ल हुन्छ हैन। यति आइसकेपछि चाहिँ सो अब again you need to wait for a while. तपाईँले यसको लागि चाहिँ लगभग फेरि एक दिन जति कुर्नुपर्ने हुन्छ। आफ्टर 24 आवर्स फेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भनेर चाहिँ म बताउने छु तपाईँलाई त। जुन तपाईँको after waiting for 1 day लगभग 24 घन्टापछि चाहिँ तपाईँको अब काउन्सिलरले लगाएको छाप भएको पुलिस रिपोर्ट निकाल्नको लागि अब के गर्ने त भनेर चाहिँ बताउन लागेको छु। सो गुगलमा गएर कन्सुलर भनेर टाइप गर्नुहोस् हैन। सो त्यसपछि देख्न सक्नुहुन्छ त्यही साइट ओपन गर्नुहोस्। त्यो साइट ओपन गरेपछि अगेन गो फर the हाम्रो सेवाहरूमा जानुहोस्। त्यसपछि कन्सुलर प्रमाणीकरण भन्नेमा गएर क्लिक गर्नुहोस् हैन। त्यसपछि प्रहरी प्रतिवेदन प्रमाणीकरण जसरी सुरुमा जानुभयो त्यस्तै गरेर जानुहोस् हैन। फेरि यही प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण अनलाइन फारम भनेर त्यसमा क्लिक गर्नुहोस्। So go for download attested PCC है, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि मैले तपाईँलाई भनेको थिएँ पहिला पनि यो रेफरेन्स नम्बर चाहिँ तपाईँले सेभ गर्नुपर्छ भनेर चाहिँ हैन, 377 है त। त्यसपछि सबमिट गरिदिनु है। अब यति गर्नु भएपछि सक्सेस भनेर यो document process is complete, please download attested police clearance certificate भनेर माथि मेसेज आइसकेको छ। सो यतापट्टि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड एटेस्टेड पुलिस रिपोर्ट भन्ने छ हैन। तपाईँलाई अब भाउचर पेड गरेको भाउचर पनि चाहिन्छ भने यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ हैन। त्यो जुन त्यो 500 पे गरेको थियो नि हामीले सेवाबाट। सो यहाँ गएर डाउनलोड गर्नुहोस्। त्यसपछि गो फर एलो। ल यसरी चाहिँ हाम्रो हैन देख्न सक्नुहुन्छ है। पहिला चाहिँ यहाँनिर ब्ल्याङ्क थियो भने यहाँनिर ब्ल्याङ्क थियो पहिला, र भने अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ है सिन एन्ड एटेस्टेड भनेर चाहिँ यसरी चाहिँ रजिस्टर नम्बरसितको यो छाप लगाएर चाहिँ यसरी आउँछ हैन। यति भएपछि तपाईँको चाहिँ पुलिस रिपोर्ट कम्प्लिट भयो। यो भाउचर पनि तपाईँले चाहिँ यसरी चाहिँ यहाँ गएर प्रिन्ट गर्न सक्नुहुन्छ है। So in this way you can very easily fill the form of police report and verify that through the Department of Consular Services. So यसलाई चाहिँ तपाईँले कलर प्रिन्ट गरेर सम्बन्धित ठाउँमा बुझाउन सक्नुहुन्छ।